सोमबार दिउँसो 1:30 बजे एमालेबाट बनेका मन्त्रीहरूका लागि प्रदेश प्रमुखको कार्यालयले शपथ कार्यक्रम तय गरेको थियो। शपथ ग्रहण नसकिँदै गण्डकी सरकारमा असन्तुष्टि देखियो। अप्ठ्यारो स्थितिमा साथ दिएको भन्दै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले कंग्रेसकै कोटाबाट मन्त्रीमा निरन्तरता दिएका स्वतन्त्र सांसद राजीव गुरुङले मन्त्री पदबाट राजीनामा दिएका छन्। भौतिक पूर्वाधार मन्त्री रहेका गुरुङलाई एमाले सरकारमा आउने भएपछि बाँडफाँड गर्दा वन तथा वातावरण मन्त्रालय भागमा परेको थियो। आफूले चाहेको मन्त्रालय नपाएको झोकमा मन्त्री गुरुङले तत्कालै मुख्यमन्त्री कार्यालयमा आफ्नो राजीनामा पठाएका थिए। न्युज 24 टेलिभिजनसँगको कुराकानीमा सांसद गुरुङले तितेपाती र वनमारा फाँड्ने मन्त्रालयको जिम्मा आफूले नलिने बताएका छन्।
वन मन्त्रालय भनेको हाम्रो प्रदेशले हेर्नु पाउँदैन, वन हेर्ने केन्द्रले हो। अब हामीले हेर्ने भनेको वन भनेर यिनीहरूले ढाँटेको जस्तो मात्रै हो, किनकि वन मन्त्रालय एउटा सेक्सन अफिसरले हेर्न सक्ने चिज हो, किनभने त्यहाँ केही पनि छैन। त्यहाँ हामीले असिलोको झाडी, वनमारा र तितेपातीको झ्याङ हेर्ने हो। वनमारा र तितेपातीको झ्याङ हेर्नलाई मन्त्री बनाउनुपर्छ र? त्यो त एउटा सेक्सन अफिसरले गरिहाल्छ नि।
अब मुख्यमन्त्री पाण्डेले राम्रो मन्त्रालय दिए भने फेरि मन्त्री बन्नुहुन्छ भन्ने प्रश्नमा गुरुङले अब आफू मन्त्री नबन्ने प्रतिक्रिया दिएका छन्।
मेरो क्यारेक्टर यस्तो खालको होइन, म चाहिँ अलिकति मेरो आफ्नो नामले चाहिँ मैले पाएको मन्त्री पहिला पनि, योभन्दा पहिला पनि कङ्ग्रेसको सरकार बनाउँदाखेरि पनि मैले आफ्नो आफ्नो लेभलबाट काम गरेको र मेरो आफ्नै पहिचान छ। म एउटा स्वतन्त्र क्यान्डिडेट हो। मलाई कङ्ग्रेसले दिनुपर्ने, एमाले दिनुपर्ने होइन, त्यो चाहिँ मलाई चाहिँ चित्त बुझेको थिएन। अस्तिदेखि कङ्ग्रेसले कोठा दिनु भन्ने बित्तिकै मलाई चाहिँ यो चित्त चाहिँ नबुझेको थिएन।
मनाङबाट निर्वाचित राजीव गुरुङ अहिलेसम्म 6 पटक मन्त्री बनिसकेका छन्। सोमबारै एमाले गण्डकी सरकारमा सहभागी भएको छ। एमालेको तर्फबाट मन्त्री बनेका 4 जना सांसदलाई प्रदेश प्रमुख डिल्लीराज भट्टले शपथ गराएका छन्। एमालेबाट नियुक्त भएका मन्त्रीहरूको कार्यविभाजन पनि भइसकेको छ। कार्यविभाजन अनुसार पद्मा जीसी कृषि भूमि व्यवस्था तथा सहकारी, मित्रलाल बस्याल उद्योग तथा पर्यटन, कृष्ण पाठक स्वास्थ्य र प्रकाश केसी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बनेका छन्।
त्यहाँ हामी पुग्यौँ, तर के भने मूल रूपमा हामी जुन मन्त्रालय दुईवटा बढायौँ भनौँ न, अब बढाउने ठाउँमा परिस्थिति पुग्यो। तर मैले भने मन्त्रीज्यूहरू अब अलिकति आफ्नो विभागको काममा, मन्त्रालयको काममा केन्द्रित हुनुभयो भने जनताहरूले त्यो उहाँहरूको एउटा पर्फर्मेन्स देखेर, उहाँको एउटा डेलिभरी देखेर नि जनताहरू कन्भिन्स हुनुहुन्छ।
यसअघि सरकारमा रहेका कंग्रेस सांसद डाक्टर टकराज गुरुङले आर्थिक मामिला मन्त्रालयमा निरन्तरता पाएका छन् भने बिन्दु कुमार थापाले सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका छन्। स्वतन्त्र सांसद राजीव गुरुङलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी तोकिएको थियो भने नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटाले कंग्रेसकै कोटाबाट ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाएका छन्। न्युज 24 टेलिभिजनका लागि पोखराबाट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।